गाइस नमस्ते। आज चाहिँ म होइन फोर्कलिफ्टको पुरै ट्रेनिङ कसरी गराउँछ, हाम्रो यहाँ गुरुजी हुनुहुन्छ होइन, गुरुजीलाई चाहिँ फोर्कलिफ्टको ट्रेनिङ कसरी गराउनुहुन्छ भनेर म चाहिँ अलिकति तपाईँहरूलाई जानकारी गराउँछु। फोर्कलिफ्टको चलाउने कसरी, के गराउने भनेर म यहाँ हाम्रो भाइ जनक भाइ अपरेटरसँग चाहिँ म कुरा गराउँछु। क्लास पनि हुन्छ, फिजिकल क्लास पनि हुन्छ, थ्योरी क्लास हुन्छ होइन। अब चाहिँ हजुरहरूलाई जनक भाइले केही कुरा भन्न चाहन्छन् है। हाम्रो सबैभन्दा कान्छो अपरेटर गुरुजी जनकबाट केही चाहिँ कुराहरू, अब यहाँ कसरी चलाउने, के गराउने। ल जनक सर,
हामी चाहिँ यहाँ त्यो जुत्ता यहाँ एक्सिलेटर बढी दिएर हाम्रो गाडी फास्ट कुद्छ, ब्रेक हानेपछि रोकिन्छ होइन। अनि यो डल्लो स्कुलमा चाहिँ आज फर्स्ट दिन भएको कारणले हल्का गाह्रो भइरहेको छ होइन। यो लिभरहरू छैन तल माथि।
यो चाहिँ ट्रायलको बक्स हो होइन। यहाँबाट सर र ब्याग जाने, यता छोयो, उता काट्नु, उता उता काट्नु, अझै उता काट्नु, उता अझै। अनि यहाँबाट पछाडि, यहाँबाट आउने, यहाँ घुम्ने, लोड उठाउने, लोड लिएर आएर यहाँ ब्याक गर्ने, यहाँ ब्याक गरेपछि उहाँ जाने, उहाँ गएर फेरि फर्केर यहाँ आउने, यहाँबाट आएर फेरि लोडलाई त्यहाँ राख्ने। फोर्कलिफ्टको ट्रायल पास। अब फिजिकल क्लास कस्तो हुन्छ म देखाउँदैछु। कतिजना छन् मान्छेहरूभित्र हेभी इक्विपमेन्टहरूको ट्रेनिङ लिनको लागि। वैदेशिक रोजगारै हो सबैको होइन। अब भित्र कस्तो हुन्छ क्लास। हाम्रो यो चाहिँ Construction Equipment Training and Service Centre Private Limited भक्तपुरमा होइन, आउनुहोला। अब हाम्रो यहाँ चाहिँ फिजिकल क्लास हुँदैछ, थ्योरी क्लास होइन।
हरेक दिन लाखौँ युवा परदेशतिर जाने, चोर नेताहरू सधैँ देश लुटी खाने, भ्रष्ट मात्रै फैलिरहेछन् केन्द्रदेखि वडा। हामी युवा आयौँ भने कानुन बन्छ कडा, सोझा साझा जनता मारी भट्टीमा जलाउँछन्, सुन भेट्छ विमानस्थल पित्तल गलाउँछन्, प्रधानमन्त्री बन्नलाई गर्छन् वारीपारी, सबै भ्रष्ट भए यहाँ एउटै बालेन भारी, काम भने केही गर्दैनन् बोल्छन् चिप्लो बोली, अझै यस्तै झुट बोले ठोक्नुपर्छ गोली, होइन भने किनेर लगाइदिन्छु चोली, किनेर लगाइदिन्छु चोली।
है, गाह्रो हुन्छ है, प्र्याक्टिस गराएर। मलाई पनि त्यस्तै हुन्छ है। ल नमस्ते सबैजनालाई। मलाई त चिन्नुहुन्छ होला नि, मलाई चिन्ने नि नाम चाहिँ थाहा छैन होइन। ल ठिक छ, मेरो नाम चाहिँ गङ्गाराम सुनुवार हो, घर रामेछाप, गङ्गाराम सुनुवार मेरो घर होइन।
नयाँ भन्ने पुरानाको पारा उस्तै भयो, 100 दिनमा 100 रोजगार खै कता गयो, दुई चारवटा नागरिकताले संसद छिरेका, जुनै जोगी आए पनि कानै।
अनि मैले चाहिँ 2016मा मेकानिकल इन्जिनियरिङ इन्डियाबाट पास गरेर त्यसपछि अटोमोबाइल फिल्डमा भनेको अटोमोबाइल सेक्टरमा 4-5 वर्ष काम गरेर त्यसपछि अहिले यहाँ छु है। मेरो काम भनेको तपाईँहरूलाई सिकाउने होइन त,
सिकाउने पढाउने।
कराउने पनि है होइन। अनि उहाँ चिन्नुहुन्छ? उहाँको नि अनुहार चाहिँ थाहा छ, दाइ पनि भन्नुहुन्छ, नाम चाहिँ थाहा छैन होइन कतिलाई। उहाँको नाम चाहिँ रघुनाथ खड्का हो, रघुनाथ खड्का हो, इन्स्ट्रक्टर अपरेटर होइन। उहाँको चाहिँ लगभग +2 गरेदेखि नै काम सुरु गर्नुभएको भनेको 16-17 वर्षभन्दा बढी भइसक्यो उहाँको यो क्षेत्रमा काम गरेको, मेसिन चलाएको भनौँ न सिधा सिधा भन्दा। उहाँलाई देख्नुभएको छ? कतिले देख्नुभएको छ, कतिले छैन होइन। उहाँको नाम चाहिँ बाबुराम गुरुङ हो, हाम्रो ट्रेनिङ चिफ हो होइन। उहाँले नै सबै कुरा के भइरहेको छ, ठिक छ कि छैन भन्ने कुरा चाहिँ उहाँले हेर्नुहुन्छ। अब हामीबाट पनि चित्त बुझेन भने तपाईँले उहाँलाई कुरा राख्न सक्नुहुन्छ ट्रेनिङ गरेको बेलामा है। ठिक छ। अब के छ भने आज क्लास भनेको पढ्ने हो, सुन्ने हो होइन, तर त्योभन्दा बढी तपाईँहरूले पनि बोल्नु पऱ्यो कि, मैले मात्रै बोलेर नि भएन, तपाईँहरूले पनि बोल्नु पऱ्यो। क्लास जस्तै नै हो तर क्लास जस्तै पनि होइन, त्यही भएर तपाईँलाई बोर लाग्न पनि सक्छ है, बुझ्नुभयो। अब फेरि के हुन्छ भने जिन्दगीमा लाइफमा बोरिङ कुरा नै काम लाग्ने हुन्छ अरे कि, बुझ्नुभयो। त्यही भएर आजलाई बोर माने पनि जति सकिन्छ त्यति नबुझेको कुराहरू सोध्ने होइन। अब यसमा चाहिँ के छ भने एक्सकाभेटर ब्याकको पनि हुनुहुन्छ नि यहाँ फोटो चाहिँ फोर्कलिफ्टको मात्रै देखिन्छ है, तर काम गर्ने जुन सिस्टमहरू हुन्छ नि, तरिकाहरू सिस्टम, त्यो चाहिँ सबैमा एउटै हो। त्यो भएर मैले सबैमा एकैचोटि भनिदिन्छु है। एक्सकाभेटर ब्याकको आयो भने त्यसमा पनि थपिदिन्छु है त, कुरा बुझ्नुभयो।
यो मेसिनलाई के भन्छ भन्नु न, भन्नु के भन्छ यसलाई? फोर्कलिफ्ट भन्छ होइन। यसको यो अगाडिको यसलाई के भन्छ? फोर्क भन्छ हो।
हजुर।
हो, यो फोर्कले चाहिँ सामानहरू लिफ्ट गर्ने हुनाले फोर्कलिफ्ट भयो। के काम हो त यसको?
लोड अनलोड
ठिक छ। अब यो हेर्दाखेरि सानो चिटिक्क परेको देख्नुहुन्छ नि होइन, गाडी जत्रो जत्रै हुन्छ, हेर्दाखेरि सानो होइन, यो चाहिँ 1 टनदेखि 50 टनसम्मको हुन्छ है, बुझ्नुभयो? अब नेपालको कानुन अनुसारले कति टनभन्दा माथि भयो भने चाहिँ हेभी मान्छ, हेभी गाडी मान्छ
10 टन भन्नु
हो, 10 टनभन्दा माथि होइन हो। अब यो चाहिँ 1 टनदेखि 10 टन 50 टनसम्मकै हुने भएको हुनाले यसलाई चाहिँ हेभी ट्रक अथवा लिफ्ट ट्रक पनि भन्छ है। भनेको यो हेभीमै गनिन्छ है। अब हेभीको लागि लाइसेन्स निकाल्नलाई कति वर्ष पुगेको हुनुपर्छ?
21।
21।
पक्का हो 21 वर्ष पुगेको हुनुपर्छ है, बुझ्नुभयो त? अब यो यस्तो प्लेट देख्नु भएको छ, यो सबैमा हुन्छ है, एक्सकाभेटर, ब्याक लोडर, फोर्कलिफ्ट सबैमा हुन्छ। यसलाई चाहिँ यसमा चाहिँ पहिला यो प्लेटको बारेमा हेरौँ है। जस्तो यसमा चाहिँ जस्तो हाम्रो नागरिकता हुन्छ नि, नागरिकतामा हाम्रो नाम हुन्छ, थर हुन्छ, ठेगाना हुन्छ, बाबुको नाम हुन्छ होइन।
हजुर।
त्यस्तै मेसिनमा पनि त्यस्तै मुख्य मुख्य कुराहरू के, मुख्य मुख्य कुराहरू चाहिँ यसमा हुन्छ है। जस्तै यहाँ हेर्नु, कुन कम्पनीको त टोयोटा इलेक्ट्रिक फोर्कलिफ्ट ट्रक भनेको छ होइन, मोडल कुन मोडल हो त, सिरियल नम्बर। जस्तो एक्सकाभेटर र ब्याकोमा चाहिँ के हुन्छ, यसको चेसिस नम्बर हुन्छ है, सिरियल नम्बर हुँदैन। फोर्कलिफ्टमा चाहिँ सिरियल नम्बर हुन्छ होइन। अनि फोर्कलिफ्टमा चाहिँ के हुन्छ, जस्तो यसले कति लोड चाहिँ बोक्छ भनेर, जस्तै यहाँनिर हेर्नु त, रेटेड क्यापासिटी भनेर 2500 केजी छ हो। यो देख्नु भएको छ तपाईँहरूले यस्तो, यो त हाम्रै मेसिनको फोटो हो है। रेटेड क्यापासिटी भनेर जस्तो 2500 केजी दिएको छ नि, भनेको यसले जस्तो फोर्कलिफ्टको लिफ्टिङ क्यापासिटी के कतिसम्म सामान उचाल्न सक्छ भन्ने क्यापासिटी पनि दिएको हुन्छ कि यसमा है।
बोक्ने क्षमता।
अनि अर्को चाहिँ जस्तो यहाँनिर चार्ट दिएको छ नि, यस्तो चार्ट दिएको छ नि, यो भनेको चाहिँ त्यो फोर्क हुन्छ नि, फोर्क चाहिँ कति माथिसम्म लान मिल्छ त्यस्तो कुराहरू पनि दिएको हुन्छ है यसमा। भनेको मुख्य मुख्य कुराहरू चाहिँ यसमा दिएको हुन्छ है, बुझ्नुभयो? यसलाई के भन्छ, टेक्निकल डाटा प्लेट भन्छ। के भन्छ लेख्नु है, टिप्नुहुन्छ भने टिप्नु। टेक्निकल डाटा प्लेट अथवा टेक्निकल स्पेसिफिकेसन प्लेट भन्छ। ब्याकोमा नि यस्तै हुन्छ, फोर्कलिफ्ट के अरे एक्सकाभेटरमा नि हुन्छ है यस्तो प्लेट भयो। अब के हुन्छ भने एक्सकाभेटर र ब्याको लोडर चाहिँ प्रायः डिजेलबाटै चल्छ हो। हेभी जति पनि हुन्छ नि हेभी गाडीहरू, हेभी मेसिनहरू, त्यो डिजेल इन्जिनबाटै चल्ने हुन्छ है। अब यो फोर्कलिफ्ट चाहिँ के छ, 1 टनदेखि 50 टनसम्मको हुन्छ भनेको लाइट पनि हुन्छ नि त होइन। त्यो भएको हुनाले इलेक्ट्रिकबाट चल्ने नै हुन्छ, डिजेल पेट्रोल ग्यास सबैबाट चल्ने हुन्छ है। कुरा बुझ्नुभयो है? अब यसमा इलेक्ट्रिकवाला चिन्नु पर्यो भने कसरी चिन्नुहुन्छ तपाईँहरूले
साइलेन्सर हुँदैन।
भन्नु त? इलेक्ट्रिकवाला चिन्नु पर्यो भने
एउटा कुरा साइलेन्सर हुँदैन, अर्को कुरा चाहिँ
साइलेन्सर हुँदैन, चार्जिङ पोर्ट हुन्छ।
हो मुख्य भनेको साइलेन्सर हुँदैन है यसमा,
चार्जिङ पोर्ट हुन्छ।
अनि चार्जिङ पोर्ट हुन्छ।
किनभने इन्जिनै हुने भन नि त हो। ठिक हो मैले भनेको,
हो, इन्जिन
इन्जिन हुँदैन है
हुँदैन, इन्जिन हुँदैन, मोटरले
ओइल इन्जिन मोटरबाट मात्रै चल्ने।
इलेक्ट्रिकमा, इन्जिन हुँदैन।
हुन्छ।
इन्जिनको सट्टामा के हुन्छ, ब्याट्री र मोटर हुन्छ है, बुझ्नुभयो कुरा?
ब्याट्री मोटर क्याल्भनाइज।
अब अरू के होला इलेक्ट्रिकमा?
Charging port.
हो चार्जिङ पोर्ट अथवा प्लग कसरी चिन्नुहुन्छ है, त्यो हुने भयो। त्यसपछि अरू
त्यो स्पेसिफिकेसनमा इलेक्ट्रिक लेखेको हुँदैन।
अझै भ्याकुम र स्क्रुहरूको हुन्छ चार्जिङ गर्दा हुँदैन है?
हुँदैन हुँदैन। बाहिरतिर चाहिँ युरोप भनेको राम्रो राम्रो कन्ट्रीतिर चाहिँ आएको छ, तर त्यस्तो धेरै युजमा आएको छैन, डिजेलै हो कि।
डिजलै हो।
अलि इलेक्ट्रिकमा हेभीमा प्रब्लमहरू धेरै आउँछ होइन, प्लस महँगो पनि हुन्छ है। नेपालसम्म आइपुग्दा त्यो कति पुग्छ पुग्छ,
करोडै पुग्छ।
धेरै महँगो हुन्छ, करोड त अरू पनि पर्छ।
अलिक ठुलो छ भने त्यस्तो हुने। त्यो र प्रायः जहाँसुकै डिजलवालै हुन्छ कि, इलेक्ट्रिक के अरे ब्याको र एक्सकाभेटर चाहिँ यो चाहिँ इलेक्ट्रिक हो होइन। अर्को यसमा के नहुने भयो,
एउटा आवाज हुँदैन,
आवाज पनि हुँदैन चलाएपछि। अर्को फ्युल ट्याङ्क पनि नहुने भयो कि।
हुँदैन।
फ्युल ट्याङ्क, फ्युल भनेको थाहा छ?
तेल हाल्नु
फ्युल भनेको डिजेल अथवा पेट्रोल, इन्धन होइन।
ए डिजेल पेट्रोल
फ्युल भन्ने बित्तिकै कतिले डिजेल मात्रै बुझ्छ या पेट्रोल मात्रै बुझ्छ है। फ्युल भनेपछि डिजेल हो। फ्युल भनेको चाहिँ खासमा के हो भने जसले इनर्जी उत्पादन गर्छ है, शक्ति उत्पादन गर्छ। जस्तै के अरे डिजेल भयो, पेट्रोल भयो, कोइला भयो। ट्रेन चलाउनलाई कोइला युज हुन्छ नि होइन, कोइला पनि फ्युल नै हो कि। अब हामीले चाहिँ के बुझौँ, फ्युल भन्ने बित्तिकै डिजेल अथवा पेट्रोल है, त्यो र फ्युल ट्याङ्क हो, बुझ्नुभयो? हो, फ्युल ट्याङ्क हुँदैन यसमा। अब ग्यासवाला चिन्नु पऱ्यो भने
त्यसमा ग्यास सिलिन्डर हुन्छ,
भन त,
ग्यास ट्याङ्क हुन्छ एउटा होइन, त्यो सिलिन्डर ट्याङ्क हुन्छ।
सिलिन्डर
ग्यास सिलिन्डर हुन्छ होइन, जुन हामीले खाना पकाउँछौँ नि, हो त्यस्तै नै हुन्छ क्या पछाडिपट्टि
ग्यासवाला नि हुन्छ, ग्यासवाला नि हुन्छ।
हुन्छ नि ग्यासवाला।
भनेपछि चार थरीको हुने भयो।
चार थरी, इलेक्ट्रिक, पेट्रोल, डिजेल, ग्यास है।
LPG gas हो।
कुरा बुझ्नुभयो? यहाँ पछाडिपट्टि सिलिन्डरै हुन्छ कि, बाहिरबाट ठ्याक्कै देख्ने बित्तिकै थाहा भइहाल्छ यो ग्यासबाट चल्ने। अर्को डिजेल र पेट्रोल छुट्याउनु पऱ्यो भने कसरी छुट्याउने?
डिजेल र पेट्रोल
साइलेन्सर हुने भयो नि होइन, साइलेन्सर हुने भयो, फ्युल ट्याङ्क हुने भयो, इन्जिन हुने भयो। चलाएपछि सबैभन्दा ठुलो आवाज के को आउँछ? डिजेलको आउँछ होइन, त्यसपछि पेट्रोलको हो, अनि त्यसपछि ग्यासको थोरै आउँछ, इलेक्ट्रिकको आउँदै आउँदैन होइन है।
पेट्रोल
यसरी चिन्ने है त। यो पछाडिको यो भागलाई के भन्छ?
Control
counter weight. अरू मेसिनमा हुन्छ कि हुँदैन? अरू कुन मेसिनमा हुन्छ काउन्टर वेट? हुन्छ एक्सकाभेटरमा हो, हुन्छ है। के हो त काउन्टर वेटको काम?
ब्यालेन्स गर्ने, लोड ब्यालेन्स गर्ने।
वेटलाई ब्यालेन्स गर्ने।
हो, एक्सकाभेटरमा नि लोड, अगाडिको लोडलाई ब्यालेन्स गर्ने, फोर्कलिफ्टमा नि अगाडि लोड उचाल्छ नि त होइन, यसलाई ब्यालेन्स गर्ने। अब यो काउन्टर वेट भन्यो भने के हुन्छ?
एक्सिडेन्ट हुन्छ।
अगाडि घोटिन्छ होइन, जे पनि अगाडि घोटिन्छ है। हो, एउटा चाहिँ काउन्टर वेट भएकै हुन्छ फोर्कलिफ्टलाई काउन्टर ब्यालेन्स भन्छ। अर्को काउन्टर वेट नभएको पनि हुन्छ है। यहाँ हेर्नु, खाली छ नि होइन। अब यो चाहिँ कसरी ब्यालेन्स हुन्छ त भन्दाखेरि जस्तो पछाडि टायर छ, यो पछाडि टायर छ, यता टायर छ, यता टायर छ होइन। यो तिनवटाको बिचमा यो फोर्क छ क्या, भनेको तिनवटाको बिचमा जे पनि झुन्डाइदियो भने आफैमा लोड हुन्छ, के अरे ब्यालेन्स हुन्छ नि, हो हो हो, यसरी आफैमा ब्यालेन्स हुन्छ कि यो चाहिँ। अब यो आफैमा ब्यालेन्स भएको हुनाले होइन, यो चाहिँ के हुन्छ, वेट त्यति धेरै बोक्न सक्दैन कि, धेरै बोक्यो भने अनब्यालेन्स हुन्छ है। तर हाइट चाहिँ एकदमै माथि माथिसम्म जान सक्छ है यसको तुलनामा यो है। अब यो चाहिँ के हुन्छ, वेट चाहिँ एकदमै धेरै बोक्छ यसको तुलनामा, तर हाइट चाहिँ त्यति धेरै माथि जाँदैन है, बुझ्नुभयो? यो चाहिँ मेजर दुईवटा टाइप भयो, अरू पनि धेरै टाइपको छन् क्या फोर्कलिफ्टहरू है। तपाईँहरूले प्रायः काम गर्ने भनेको यसमा हो। अब चक्काको हिसाबले अब चार चक्के हुने भयो होइन, अनि अर्को तिन चक्के हुन्छ। अब यो चाहिँ एकदमै साँघुरो ठाउँमा पनि चलाउनु पर्ने हुन्छ है, यो मेसिन मात्रै छिर्ने ठाउँमा। अब चार चक्के भन्दा पनि एकदमै साँघुरो ठाउँमा तिन चक्केवाला चाहिँ जान सक्छ है, योभन्दा नि सानो ठाउँमा चलाउन सकिन्छ है यो चाहिँ। कुरा बुझ्नुभयो?
मतलब साइजै सानो हुन्छ कि टायर मात्रै एउटा भन्ने भएर?
साइज पनि सानो हुन्छ योभन्दा होइन, योभन्दा। अनि जति यसलाई त्यो घुमाउनलाई टर्निङ गर्नलाई त्यो भाग लाग्छ नि, त्योभन्दा सानो ठाउँ नि यसले टर्निङ गर्न सक्छ है।
टेम्पो जस्तै हुने भयो नि त।
हो
टेम्पो पनि सानो।
हो, ठ्याक्कै। यसको यो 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 प्लेटको नाम के हो अरे? टेक्निकल स्पेसिफिकेसन प्लेट अथवा टेक्निकल डाटा प्लेट है। जस्तै यसमा के के छ, टोयोटा फोर्कलिफ्ट ट्रक भनेको यहाँनिर छ यो टाउकोमा, यो सबैमा यस्तै हुन्छ है, सबै मेसिनमा। भनेको यो टोयोटा कम्पनीको रहेछ भन्ने बुझ्नु पर्यो हो, कुरो बुझ्यो? अनि त्यसपछि अरू त भइगयो मोडल भयो, सिरियल नम्बर अथवा चेसिस नम्बर भयो होइन। अरू के के छ? जस्तो 4 नम्बरमा हेर्नु त, यो टाइप भनेर छ नि यहाँ, एलपी भनेको के होला?
Yes.
हो, हामीले जुन खाना पकाउने ग्यास भन्छ नि त्यसलाई एलपी ग्यास भन्छ है, एलपिजी भन्छ नि होइन। जस्तो यहाँ हेर्नु त, टाइप भनेर के छ यहाँ?
त्यो अहिलेको यसो लेख्नु न क्या
हजुर,
त्यो अगाडिको यसो सर लेख्नु के भन्नु पोइन्ट
यो लेख्नु न त, अब फोटो खिच्दा नि हुन्छ है त। जस्तो यो टाइप भयो, ई भयो होइन, ई भनेको के हो त?
इलेक्ट्रिक।
इलेक्ट्रिक भयो। यसरी टाइप भनेर दिएको हुन्छ, कुनबाट चल्ने भनेर। अब त्यसरी दिएको छैन भने माथि टाउकोमा पनि हुन्छ है, जस्तो टोयोटा इलेक्ट्रिक फर्कलिफ्ट ट्रक भनेर होइन।
सर, त्यो अगाडिको चाहिँ आउँछ एकचोटि, अगाडि पहिला।
हजुर, अगाडिको चाहिने भयो।
हजुर, यो।
ल यो बुकमा पनि छ
यो सिरियल नम्बरबाट चाहिँ के थाहा हुन्छ र खास भन्नुभयो अरे?
सिरियल नम्बर। सिरियल नम्बर भनेको चाहिँ हाम्रो नागरिकता नम्बर जस्तै हो कि। योबाट चाहिँ प्रोडक्सन डेट, कहिले कहिले प्रोडक्सन भयो होइन, कुन मोडलको हो, यसरी आफ्नो कोडिङ हुन्छ है यसको चाहिँ, त्यो कोडिङहरू दिएको हुन्छ होइन।
हजुर हजुर।
ए मोबाइलको आइएमइआई नम्बर जस्तो होला क्या।
यो मास्टको प्रकार भने
हो, मोबाइलको आइएमइआई हुन्छ नि, हो त्यस्तै हो यसको पनि। एउटा मेसिनले अर्को मेसिनसँग म्याच हुँदैन कहिले पनि।
अनि मास्टको के भन्नुभएको थियो है?
मस्ट।
उचाल्ने होइन, त्यो साइडको चाहिँ होइन,
हजुर,
त्यो फोर्कबाट यो कुनापट्टि यस्तो साइडमा भएकोले
पार्ट्सको अहिले आउँछ, अहिले आउँछ है। जस्तो माथि टोयोटा इलेक्ट्रिक फर्कलिफ्ट ट्रक छ नि होइन, यसरी माथि टाउकोमा पनि दिएको हुन्छ है। है त, कुरा बुझ्नुभयो? यहाँसम्म ठिक छ। यो प्लेट सबैमा हुन्छ है, एक्सकाभेटर, ब्याको, फर्कलिफ्ट सबैमा हुन्छ।
यसको ब्याट्रीको क्यापेसिटी हुन्छ नि।
को देखाएको
जुन फोर्क उठाउने एबिसिडी लेखेको छ नि, यसको कति
यो
यो
हाइटसम्म
यो यो चाहिँ म मेसिनमै बुझाइदिन्छु है त, उताकोमा चार्टै छ होइन, त्यसमा पनि बुझाइदिन्छु है त।
फोर्कलिफ्टको केमा पर्छ? होइन, लाइसेन्समा क्या? जी।
J4।
Book पाउनुभयो सबैले?
त्यो बुकमा चाहिँ यो फोटो अलिक क्लियर छ नि, त्यो अहिलेको फोटो देखाउँथ्यो एकचोटि, त्यो नि खिच न।
ल म देखाउँछु, देखाउँछु। बुक पाउनुभयो त? छैन। 3 घन्टावालाले पाउनुहुन्न है, 3 घन्टावालाले पाउनुहुन्न, 6 घन्टा 9 घन्टाले, अनि यता एक्सकाभेटर ब्याकले पाउनु भनेर भन्नु। बुकमा चाहिँ पार्ट्सको नामहरू मजाले दिएको छ, सबै पढ्ने है। बुझ्नुभयो कुरा?
भ्याकुलरको अलिक इन्जिन चाहिँ अलिकति क्लियर देखाएन, इन्जिन चाहिँ अलिक क्लियर आएन खासै।
हजुर, ब्याकोमा
अलिक पुरै कस्तो भने डार्क बुढिया थियो।
त्यो फोटो अलि दुई चारवटा फोटोहरू चाहिँ त्यो रङ्गिन दिनुपर्ने हो क्या त्यो बुकमा होइन? त्यो भयो भने
अनि रङ्गिन नदियो भने अलिकति कस्तो भने यस्तै यस्तै क्लियर दियो भने पुरै कस्तो भने एकदम डार्क दिएको छ त्यो।
रङ्गिन भयो भने त ठ्याक्कै थाहा हुन्छ नि त। अब यो डार्क छ
ब्याकको
अलि तपाईँहरूको त्यो लेखेको कुनै बुझ्नु सकेन त्यो बेला। अनि पढ्दाखेरि कुन नम्बर कुन नम्बर त्यही चिन्नु सकेन त। यो ठाउँको यो ठाउँ, यो ठाउँको भएको अलिकति थाहा हुन्थ्यो।
बरु बुक
ठिक छ।
अनि त्यही भएर
ब्याको एक्सकाभेटरको चाहिँ एकदमै पहिलाको भन्दा अपडेट गरेको हो होइन, ब्याकको काम हुँदैछ। अब तपाईँहरूले चाहिँ भेट्नु भएन, त्यस्तो छ भने म एक्सकाभेटरको फोटोकपी निकालिदिउँला ब्याकोलाई है।
खासै क्लियर आएन अस्ति।
मलाई भेट्नु है, फेरि बिर्सिन्छु कि म, मलाई यस्तो चाहिएको थियो भनेर।
हुन्छ।
यस्तो रङ्गिन चाहियो क्या हामीलाई पनि।
निर्मल खै निर्मल,
ल फोटो खिच्नु ल अहिले।
यो त पुरै क्लियर छ त यही बुकमै।
निर्मल कोही छ?
यो चाहिँ के छ भने यो रङ्गिन भयो ल्यापटपमा भर होइन,
हो यस्तो यस्तो दुई चारवटा
बुकमा त क्लियर छ यो त।
बुकमा चाहिँ प्रिन्ट
पिक्चरहरू चाहिँ रङ्गिन प्रिन्ट गरिदिन मिल्दैन सर?
हर्कबहादुर पौडेल आउँछ।
ल म कुरा गरौँला है,
त्यो गर्नु पऱ्यो किनभने यो सधैँभरि काम लाग्ने चिज हो नि त।
तपाईँको पाला आयो, ल जानु।
ए पढ्नु।
अब पार्ट्सको नाम छ नि, बुकमा केही नबुझेला तर सबै नबुझिने भन्ने हुँदैन होइन। अब हामीले देखाइदिन्छौँ मेसिनमा पनि।
क्लियरै छ सबै, क्लियरै छ यही होइन त्यो।
हजुर, यही हो, ठिकै छ, त्यस्तो नबुझिने पनि छैन। कुनै कुनै चाहिँ अलिक कन्फ्युज हुन्छ, जस्तो यहाँको यो कन्फ्युज होला होइन, अनि यहाँको यति कन्फ्युज होला है,
सिधै टायरमा देखा टायर त थाहा भइहाल्छ, त्यो उसमा त्यो फोर्क थाहा हुने भयो, तर अलिक दुई चारवटा त थाहा हुन्न नि त।
एक दुईवटा चाहिँ कन्फ्युज हुन्छ। ठिक छ, हो उहाँले हेर्नुभएको रहेछ थाहा भयो, अरूले हेर्नै भएको छैन थाहै छैन।
होइन त्यो त यस्तो हो नि त, जस्तो आफूले चलाउने मिसिनको त त्यहाँ के छ भनेर त हेरिन्छ नि त,
हो पक्का?
ए सर तपाईँ धेरै एक्सपिरियन्स हुन्छ होला, अनि हामी भर्खर भर्खर सिकेको मान्छेलाई त अनि कहाँ थाहा
त्यहाँ त
ल ठिक छ, हामी सिकाइदिन्छौँ, तर पढ्न चाहिँ पढ्नु पऱ्यो है, पार्ट्सको नाम चाहिँ आउनु पऱ्यो।
हुन्छ र?
पछि सर्टिफिकेट लिने बेलामा पार्ट्सको नाम सोधिन्छ, पार्ट्सको नाम पनि आएन भने भएन है, म त दिन्न सर्टिफिकेट।
त्यही भएर त
अहिले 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 भनिदिएको छ मैले, त्यति बेला मैले पढ्न पाइनँ, मैले किताब बुझिनँ होइन, तपाईँहरूले गर्नु भएन।
त्यो त हजुरले हामीलाई त्यो रङ्गिन चाहिँ प्रदान गर्नु पऱ्यो।
रङ्गिन होइन, त्यही हो, म मेसिनमै देखाइदिन्छु, त्यति भएपछि क्लियर हुन्छ, केही डाउटै हुँदैन है। म मेसिनमा पनि देखाइदिन्छु सबै।
ठिकै त्यसो हो भने
मेसिनमा देखायो भने क्लियर हुन्छ।
हो, मेसिनमा देखाएर अनि किताब हेर्नु एकदम क्लियर हुन्छ।
ठिक छ, त्यो पनि ठिकै हो।
कुरा ठिक हो नि होइन?
त्यो अब ओभरहेड गार्ड भइहाल्यो, त्यो त थाहा भइहाल्छ, क्याबिन थाहा भइहाल्यो।
यो इन्स्ट्रुमेन्ट र यो चाहिँ थाहा
अनि
त्यही त म मेसिनमा देखाइदिन्छु। फेरि मैले मेसिनमा एकचोटि देखाएर मात्रै तपाईँहरूलाई याद हुँदैन क्या, किताब पनि हेर्नु पर्यो है।
त्यति त्यही त हो, छैन।
त्यस्तो नबुझिने पनि छैन, मेसिनमा एकचोटि देखाएर यहाँ हेर्नु भने ठ्याक्कै बुझिन्छ। त्यसरी पनि बुझेन भने मलाई भेट्नु है। कुरा बुझ्नुभयो
हजुर हजुर।
होइन? अब यसमा मेन पार्ट हुने भनेको फोर्कलिफ्टमा यो फोर्क भइहाल्यो है। अरू चाहिँ म मेसिनमै देखाइदिन्छु। यो मास्ट भयो, यो फोर्कलाई उचाल्नलाई सिलिन्डर हुन्छ, के हुन्छ, के cylinder? Lift cylinder, lift cylinder है।
Lift cylinder, lift cylinder, lift seal.
अब यो मास्टलाई ढल्काउनलाई अर्को सिलिन्डर हुन्छ, यहाँनिर छड्के पऱ्यो, त्यसलाई टिल्ट सिलिन्डर होइन हो।
Cylinder.
अनि यो पछाडिपट्टि यो ढिक्का हुन्छ नि, यसलाई काउन्टर वेट भन्छ।
Counter weight.
यति चाहिँ आउनु पर्यो तपाईँहरूलाई है। Lift cylinder, tilt cylinder, mast, fork, counter weight, यो चाहिँ मेजर पार्ट हो है। त्यो ब्रेक, एक्सिलेटर, क्लच भन्नुहुन्छ नि, त्यो त सबैमा हुन्छ। त्यस्तै एक्सकाभेटरमा तिनवटामा डिभाइड गरेको हुन्छ हो। बुकमा हेर्नु पढ्नु भएको छ भने त्यहाँ छ। जस्तै यो तल्लोकोलाई यो छ नि, यो घुमाउने, यहाँ हेर्नु है यता यो घुम्ने छ नि, यो घुम्ने भन्दा तलको जति पनि पार्ट छ नि यसलाई के भन्छ?
हजुर।
Under carrier,
हो, अन्डर क्यारिएज हो। अनि योभन्दा माथिको यसलाई
upper structure,
upper structure, अनि यो अगाडिकोलाई यसलाई
Boom.
front attachment,
हो फ्रन्ट attachment भन्छ है।
Boom पनि
अब त्यसमा फेरि छुट्टा छुट्टै गर्दाखेरि यो बकेट भयो। यो बकेटलाई चलाउनलाई के कुन सिलिन्डरले चलाउँछ?
Upper cylinder.
bucket cylinder,
हो, बकेट सिलिन्डरले। यो के भयो?
Dipper.
RL.
Dipper अथवा आर्म होइन। यो आर्मलाई के कुन सिलिन्डरले चलाउँछ?
Arm cylinder.
Arm सिलिन्डरले।
Arm cylinder.
यो के भयो?
Boom.
Boom.
Boom भयो। बुमलाई केले चलाउँछ?
Boom cylinder.
Boom cylinder होइन। अनि यो क्याबिन भइहाल्यो, पछाडिपट्टि इन्जिन हुन्छ होइन, काउन्टर वेट हुने भयो पछाडिपट्टि। तलको जस्तो एक्सकाभेटरको अगाडि हो कि पछाडि भनेर कसरी चिन्नुहुन्छ तपाईँहरूले?
स्प्रोकेट पछाडि हुनुपर्छ।
हो भनेको स्प्रोकेटले चिन्ने हो। यो कतिले लिखित दिँदै हुनुहुन्छ भने लाइसेन्सको लागि यो सोध्छ है होइन। अनि यो चेन हुन्छ नि, यो चेन चाहिँ तपाईँहरूले कसरी टाइट गर्नुहुन्छ? चेन लुज हुन्छ है कहिलेकाहीँ, कसरी टाइट गर्ने थाहा छ?
थाहा छैन, थाहा छैन।
यहाँनिर एउटा एडजस्टर हुन्छ कि, ट्र्याक एडजस्टर भनेर यहाँनिर यस्तो तेर्सो परेको, त्यसमा चाहिँ ग्रिज गर्नुपर्छ है।
हजुर हजुर, मैले किताबमा देखेको थिएँ त्यो ट्र्याक एडजस्टर युज गर्नु।
हाम्रो अपरेटर दाइलाई सोध्नु ल, त्यो चेन कसरी तन्काउने भनेर है, उहाँले देखाइदिनुहुन्छ।
ए।
यहाँ मैले भनेको भन्दा पनि त्यहीँ हेर्नु भने तपाईँलाई एकदम क्लियरली थाहा हुन्छ है। है त
Montini four-wheel trucks in the Bingo range have been designed with super steering and twin motor.
ल यहाँ हेर्नु है त, यो
This allows the turn to be reduced by 10% compared to trucks with traditional differential. In fact, comparing two trucks of the same length, for example 2 meters, the one with traditional differential has a curve of 1 meter 97 centimeters, whilst the truck with Montini super steering has a curve of 1 meter 75 centimeters,
चाहिँ फर्कलिफ्टको है।
कहाँ बस्नु त?
more than 10% less.
नआउनु आउनु, यहाँ धेरै छेउमा आउनु
Hence, Montini super steering up to
दुईजना छ भने दुईजना कहाँ बस्नु?
आउनु न, आउनु, यहीँ छ, ठाउँ छ।
101 degrees allows the four-wheel truck to move and maneuver in the same spaces as a three-wheel truck. The trucks can work in narrower corridors given the same capacity. All this improves the work effectiveness and efficiency. Montini, intelligent technology for work and the worker.
जस्तो यो छ नि, यो अगाडिको टायर भयो होइन, अगाडिको टायर यहीँको यहीँ छ, पछाडिको चाहिँ फडक्कै घुमेको छ नि हो। मैले भन्न खोजेको चाहिँ के छ भने, जस्तो तपाईँहरूले गाडी चाहिँ गुडेको छैन, तपाईँले स्टियरिङ मात्रै चलाउनुहुन्छ है। स्टियरिङ मात्रै चलायो भने के हुन्छ, यो धेरै घुम्छ, यो घुम्दैन, यो पछाडिको मात्रै घुम्छ है। कुरा बुझ्नु कि बुझ्नु भएन? त्यो भएर कहिलेकाहीँ एलब्याक आउँदाखेरि तपाईँहरूले धेरै काट्नुहुन्छ है, त्यो धेरै काट्दाखेरि प्रब्लम आउँछ है। है फिल गर्नुभएको होला होइन, चलाउँदै गएपछि थाहा हुन्छ होइन है।
धेरै गाडी होइन, अलि एक्सिलेटर बढी दबाउनु पर्छ होइन।
भनेको हो, भनेको यो मेसिन चाहिँ जहीँको त्यहीँ क्या, त्यहीँको त्यहीँ पनि मिलाउनु मिल्छ कि। तपाईँले अगाडि लगेर पछाडि ल्याउनुहुन्छ नि मिलाउनलाई, यहीँको यहीँबाट नि मिलाउनु मिल्छ कि यो मेसिनलाई बिग्रिहाल्यो भने पनि। त्यही भएर वेयरहाउसमा साँघुरो ठाउँमा नै चलाउनु मिल्छ कि यो चाहिँ है। अब तपाईँले चलाउँदाखेरि ब्याकको र फोर्कलिफ्टमा सेम हुन्छ स्टियरिङ होइन। स्टियरिङ चलाउँदा यहाँ डल्लो हुन्छ नि, त्यो डल्लोमा कुन हातले उठाउने? लेफ्ट ह्यान्डले उठाउने है, देब्रे हातले होइन। दुई हातले यसरी पनि चलाउनु भएन, दाहिने हातले पनि चलाउनु हुने, दाहिने हातले त लिभर चलाउनु। कुरा बुझ्नुभयो?
डल्लोलाई के भन्छ सर?
नब भन्छ है, नब, KNOB नब
न
होइन, डल्लोलाई नब भन्छ है।
त्यो डल्लोलाई
जस्तो यो दायाँ बायाँ काटिन्छ नि तपाईँले स्ट्रिङ चलाउँदाखेरि, ब्याकमा अगाडिको काटिन्छ कि पछाडिको काटिन्छ?
पछाडि।
ब्याककोमा को हुनुहुन्छ ब्याकको?
अगाडि।
अगाडि भयो।
अगाडि।
अगाडिको काटिन्छ है। त्यस्तै फर्कलिफ्टमा पछाडिको काटिन्छ है, पछाडिको काटिन्छ भनेको तपाईँले स्ट्रिङ चलाउनु भने यहाँ पछाडिको काटिन्छ नि त होइन। अब अगाडिकोले चाहिँ के काम गर्छ त?
प्रेस के भन्नु, पिकअप
एउटा चाहिँ के हुन्छ, जस्तो गुडाउनलाई पावर चाहियो नि त होइन, त्यसलाई ड्राइभिङ गर्नु भन्छ नि त।
गुडाउनलाई पावर चाहियो र
हो, त्यो ड्राइभिङबाट ड्राइभ will भन्छ कि यसलाई चाहिँ, जुनमा पावर हुन्छ नि यो चक्का गुडाउनु, त्यसलाई ड्राइभ will भन्छ है। हो, अगाडिमा फर्कलिफ्टको अगाडिमा ड्राइभ will हुन्छ है। ड्राइभ विलको काम गर्छ एउटा चाहिँ यो फर्कले जुन सामान उचाल्छ नि, त्यो सामान उचाल्दाखेरि लोड थाम्नु पऱ्यो नि त, यही टायरले गर्छ है, त्यही भएर ठुलो छ नि टायर होइन। कुरा बुझ्नुभयो? अब
पछाडि।
ब्याकको चारले
ब्याकको चाहिँ ड्राइभ will हुन्छ नि, पावर पछाडि मात्रै हुन्छ, कतिमा कतिमा अगाडि पछाडि दुइटैमा हुन्छ होइन।
ए
अब पछाडि मात्रै भएकोलाई जस्तो two wheel drive four wheel drive भन्छ नि, त्यो भनेको के हो त ठ्याक्कै?
टु will drive भनेको दुईवटा चक्काले पावर गर्ने, फोर will drive भनेको
टु will drive भनेको दुईटामा मात्रै उस पावर हुने,
हो, जस्तो फर्कलिफ्ट भयो नि, यो दुईटा चक्कामा घुमाउने पावर छ, गुडाउने पावर छ, त्यो भएर टु will drive भनौँ। अब ब्याककोमा केही गरी चारवटै चक्का भनेको अगाडि पनि छ पछाडि पनि छ भने
त्यसलाई फोर will drive.
Four will drive भन्छ है। अब त्यो फोर will drive हो भनेर कसरी थाहा पाउनु त भन्दाखेरि यो चक्काको बिचमा के, जस्तो यो दुईटा चक्का भयो, यसको बिचमा एउटा ढिक्को हुन्छ है, फलामको यत्रो ढिक्को हुन्छ, त्यसलाई चाहिँ डिफरेन्सियल भन्छ। सुन्नुभएको छ? गाडीहरूमा चाहिँ क्राउन पनि भन्छ हो। त्यो डिफरेन्सियल छ भने यो दुईटा चक्कामा पावर छ भन्ने बुझ्नु पर्यो। अब अर्को पछाडिकोमा नि यो बिचमा डिफरेन्सियल छ भने त्यसमा नि पावर छ भन्ने बुझ्नु पर्यो। त्यसरी two wheel drive four wheel drive त्यसरी हुने हो कि। कुरा बुझ्नुभयो पक्का?
3DX भने चाहिँ
3DX भनेको चाहिँ त्यो कम्पनीको मोडल हो, जेसिबी कम्पनीको है, त्यो उनीहरूको आफ्नै हिसाब 3CX 3DX भन्ने हुन्छ होइन।
थ्री will drive होइन।
तर two wheel drive four wheel drive भनेको चाहिँ सबै गाडीहरूमा कमन हुन्छ। जस्तो बोलेरोहरूमा हुन्छ नि प्रायः फोर विलर हो, यो टु विलर हो, त्यही भएर के अरे अफ रोडमा काम गर्दैन भन्छन् नि, बुझ्नुभयो? अब टु विलर भयो भने चाहिँ जस्तो अगाडिको मात्रै भयो भने पछाडिको चक्का फस्यो भने त्यो फस्यो सकियो होइन। अब फोर विलर छ भने अब पछाडिको चक्का चाहिँ यहाँ माथि टेढो उकालोमा के अरे त्यो छुँदै छुएन, भुइँमै नछुइकन घुमे घुमे गर भने नि अरू जुन जुनले छुएको छ त्यसले गुडाएर अगाडि बढ्ने भयो कि। त्यसरी फोर will drive चाहिँ अफ रोड गाडीको लागि हो भन्छन् नि, त्यो हो कि। कुरा बुझ्नुभयो पक्का?
भनेपछि अगाडिकोमा नि
एकदमै प्रेसरमा हुने हो कि। त्यस्तोमा चाहिँ तातोमा चाहिँ डिजेल छिसिक्क गयो भने के हुन्छ, आफै वार्रै जल्छ है।
भन्नाले हावा नै तातो भएर त्यो डिजलमै त्यत्तिकै फायर पनि त्यो बलेर चल्ने।
हो, आफै आफै बल्छ है डिजलमा चाहिँ, डिजेल चाहिँ हो।
प्रेसर
पेट्रोल चाहिँ आफै बल्न त बल्छ होइन, तर के हुन्छ डिजलभन्दा पेट्रोललाई धेरै टेम्परेचर चाहिन्छ कि, त्यो आफै नहुने भएको हुनाले यसलाई चाहिँ स्पार्क प्लगले चाहिँ आगो निकालिदिनु पर्छ है। कुरा बुझ्नुभयो
हजुर
है त? ठिक छ यहाँसम्म? हो।
हजुर।
अब तपाईँहरूले छ नि मेसिनमा काम गर्न चलाउनुभन्दा अगाडि
यो सर, यो छ नि, यो पिस्टन छ नि, अब यसको माथिपट्टि हुन्छ कि हुन्छ कतापट्टि गएर प्रेस भएर कहाँ हुन्छ?
हो ल पक्नु ल म
खास त पावर निकाल्ने चाहिँ सिधै पिस्टनले पो होला होइन?
के छ, ठिक छ कि अल्छी लागेको छ तपाईँहरूलाई?
होइन, ठिक छ।
सुरुबाट हुनु आएन, धेरै गरिसकिहाल्यो।
एकैछिन।
तपाईँको किन
नेक्स्ट टाइम कहिले हुन्छ माछा?
मैले त
टाइमै गरेर।
नेक्स्ट टाइम
नेक्स्ट टाइम मङ्गलबार या बुधबार।
यस्तै सुरु स्टार्टिङ हुन्छ होइन?
सुरुदेखि हुन्छ
म आज पनि जानुपर्ने हो।
होइन? हुन्छ, अर्को हप्ता नेक्स्ट टाइम।
के अरे
Car engine components, functions and diagrams.
आज Party gift गरिदिनु पर्ने, त्यही भएर manage गरिदिनु पर्छ कि भनेर।
The engine is the heart of a car.
तपाईँको कारणले आज राखेको, तपाईँले नआउने भएपछि त अनि
It is a complex machine built to convert the heat from combustion air-fuel mixture into the forces that turn the wheels on the road.
त्यही त मैले छिटै हुन्छ होला भने त्यसपछि आएको नि।
अझै एक डेढ घन्टा हुन्छ नि, अझै एक घन्टा 1.5 घन्टा
It consists of two main parts.
त्यही त एकदमै भयो।
The heavy part of the car is the cylinder block, which is the
बस्नु बस्नु।
एक घन्टा हुन्छ, नेक्स्ट टाइम हुन्छ।
housing for the main moving parts of the engine.
एक घन्टा हुन्छ अझै?
मगला।
The cylindrical block supports pistons, crankshaft, connecting rod and oil pan.
Brake गर्नुपर्छ क्या एकछिन।
The detachable
पढ्ने इन्जिनको चाहिँ सकाइदिउँ, अनिखेर ब्रेक गरौँ है त।
अनि बोर पनि हुँदैन नि त सबैलाई।
An engine is a machine designed to convert.
जस्तै यहाँ हेर्नु है, योभन्दा अगाडि पनि
Car engine components, functions and diagrams.
sir अब क्लास कति मिनट हुन्छ?
हुन्छ हुन्छ, बस्नु बस्नु
म फेरि जानुपर्ने भयो।
The engine is the heart of the car.
जाने।
हजुर, इमर्जेन्सी
It is a complex machine.
कम्बो जोड्ने काम पऱ्यो।
एक घन्टा हुन्छ।
अब एक घन्टा हुन्छ।
हुन्छ, मेरो पनि
यहाँ हेर्नु है, यो चाहिँ के भयो, इन्जिनभित्रको पार्ट है। जस्तो हामीले बाहिरबाट देख्छौँ नि, त्यो बाहिरबाट देखेभन्दा भित्रको पार्ट भयो कि यो चाहिँ है। अब चाहिँ के हुन्छ, यो सिलिन्डर भयो, यहाँ हेर्नु सिलिन्डर भयो। सिलिन्डर भनेको यस्तो गोलो खालको हुन्छ नि, यो सिलिन्डरभित्रै के के हुन्छ, कुस्ती खेल्ने, बल्ने, जल्ने, कुद्ने होइन, सबै यहीँ हुन्छ कि। जस्तै यो पार्ट छ नि, जस्तै यहाँदेखि यहाँसम्मको पार्ट होइन, यो भयो, यो भयो, यो भयो, यहाँ यो भयो। यो सिलिन्डरमा के हुन्छ, जस्तो मैले सुरुमा एयरभित्र छिर्छ भनेको थिएँ नि, अब यहाँ एयर छिर्यो भित्र, यहाँ एयर आयो, एयर आएपछि के हुन्छ, अब यहाँनिर एकदमै प्रेसरमा हुन्छ, एकदमै हाई टेम्परेचरमा हुन्छ होइन।
हजुर
यो प्रेसरमा आएपछि यो माथि हुन्छ नि इन्जेक्टर, इन्जेक्टरले चाहिँ यहाँबाट छेसक्क पारेर छर्किदिन्छ कि यहीँभित्र।
हजुर हजुर।
अब यो छर्किदिएपछि के हुन्छ, आफै हर्रै बल्छ कि हो। त्यो बलेपछि के हुन्छ, यो तल यसलाई चाहिँ पिस्टन भन्छ है।
पिस्टन तल धकाल्ने हो त्यसो गरेपछि।
हो, पिस्टन तल धकेलियो होइन, यसरी तलमाथि तलमाथि हुन्छ कि यो पिस्टन। अब यो पिस्टन तलमाथि तलमाथि भएर हामीलाई त गुडाउनलाई त के हुन्छ, घुम्नु पऱ्यो नि त, यसरी घुम्नु पऱ्यो होइन। त्यो घुम्नको लागि चाहिँ फेरि तल के हुन्छ, यहाँ तल क्राङ्क साफ्ट हुन्छ है, क्राङ्क साफ्ट हुन्छ, बुझ्नुभयो। अब यो क्राङ्क साफ्टलाई जोड्नको लागि चाहिँ यहाँनिर के हुन्छ, रड छ नि, यसलाई चाहिँ कनेक्टिङ रड भन्छ है। यो पिस्टन र क्राङ्क साफ्टलाई जोड्नलाई कनेक्टिङ रड भन्छ है। हो, अब के हुन्छ, यो क्राङ्क साफ्ट चाहिँ बाङ्गो टेढो हुन्छ कि, यस्तो बाङ्गो टेढो। अब के हुन्छ, जस्तो यो दुईवटा माथि छ, यो दुईवटा तल छ नि, अब यो दुईवटाले माथि तान्यो, दुईवटाले तल घचेड्यो कि यसरी। यता हेर्नु त, दुईवटाले तल घचेड्यो, दुईवटाले माथि तान्यो यसरी, अनि यसरी घुमाउने भयो कि, अब राउन्ड हान्ने भयो कि।
राउन्ड सेप राउन्ड।
कुरा बुझ्नुभयो? यो सिलिन्डर र पिस्टन चाहिँ तलमाथि हुने भयो, तर कनेक्टिङ रड र क्राङ्क साफ्टले चाहिँ घुमाइदिने भयो कि यसरी है। कुरा बुझ्नुभयो? हो, तपाईँको एन्सर आयो है त। ल यता हेर्नु है त कसरी चल्छ यहाँ
An engine is a machine designed to convert one form of energy into mechanical energy. Heat engines burn fuel to create heat, which is then used to do work.
है, बुझ्नुभयो?
It is
engine चाहिँ यसरी चल्ने है है त। क्राङ्क साफ्ट यस्तो हुन्छ है, बाङ्गो टेढो भयो। अर्को सिसी भनेको थाहा छ तपाईँहरूलाई?
सिसी भनेको त सिलिन्डर, सिलिन्डर,
इन्जिनको क्षमता।
ठ्याक्कै के हो त सिसी भनेको?
सिलिन्डर।
इन्जिनको क्षमता।
भन्नु है, ल भन्नुहुन्छ सिसी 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 भन्नुहुन्छ।
सिसी भनेको cylinder हो, कति सिलिन्डरको गाडी हो त्यही।
Car engine components, functions and diagrams.
इन्जिनको क्यापेसिटी।
हो, इन्जिनको क्यापेसिटी हो।
The engine is the heart.
जस्तो यहाँ हेर्नु है, जस्तो के छ, यो पिस्टन छ नि, एकदमै माथि जानेको यहाँसम्म, एकदमै तल जानेको यहाँसम्म, मानौ यहाँसम्म जान्छ होइन।
हजुर
यो दुईटाको जति पनि भाग छ नि, यो भाग नै सिसी हो कि, बुझ्नुभयो है।
हजुर।
जस्तो 220, 150, 125 बाइकहरूको सुन्नुभएको छ, त्यो सिसीबाटै राखेको।
260।
बाइकहरूमा त एउटा मात्रै सिलिन्डर हुन्छ नि त होइन। यो भनेको 125 सिसीको भन्ने बुझ्नु पऱ्यो। 150 भनेको 150 सिसी होइन। भनेको जति सिसी बढी भयो इन्जिनको त्यो ऊ पनि भनेको बाइक पनि ठुलो हुन्छ नि त, हेभी हुन्छ नि त होइन। के भनेको इन्जिन धेरै ठुलो हुनु हो कि होइन। त्यहाँ मानौ यो 125 सिसीको रहेछ यो, अथवा 150 सिसीको रहेछ यो एउटा, भने यहाँ त के छ, एउटा दुईवटा तिनवटा चारवटा छ नि।
कति सिसीको हुने भयो? कति सिसीको हुने भयो टोटल?
500 भन्नु, 500,
600 सिसीको हुने भएन?
600,
150 इन्टु 4ले
125 भन्नु कि 50 भन्नु?
150,
अनि त्यो 1000 सिसीको बाइकहरू हुन्छ नि, 1000-1500 सिसीको बाइकहरू यस्तो यस्तो सिलिन्डर धेरै हुन्छ त्यसमा।
ल ठिक छ। 1000-1500 सिसीको बाइक त हुन्छ र
हुन्छ।
नेपालमा त छैन।
नेपालमा छैन, मल्टी डबल सिलिन्डरवाला हुन्छ, दुईतिर इन्जिन भएको बाइकहरू पनि हुन्छ।
त्यस्तो छ भने अब त्यही
सिलिन्डर धेरै भयो भने त्यसमा।
हो, सिलिन्डर धेरै भयो।
सिलिन्डरमा त
सिलिन्डरको आकार ठुलो हुन्छ।
अब सिसी बढाउनलाई चाहिँ दुईवटा तरिका हुन्छ कि,
आकार ठुलै हुने भयो।
एउटा सिलिन्डर बढ्छ।
या त यसको साइजै बढाइदिने, या त यो नम्बर अफ सिलिन्डर हुन्छ नि त्यो बढाइदिने क्या।
अँ अँ ए त्यो
जस्तो अहिले 600 सिसी छ, भनेपछि दुईवटा सिलिन्डर थप्यो भने कति हुने भयो?
1200।
150 सिसीको दुईवटा थपिदियो भने कति हुने भयो?
900।
900 सिसी हुने भयो। त्यसरी बढ्ने हो कि, बुझ्नुभयो? त्यही भएर अब यो एउटैलाई धेरै ठुलो बनाउँदाखेरि चाहिँ अलि प्र्याक्टिकल हुँदैन कि, एकदमै ठुलो बनायो भने। त्यो भएर कारहरूको, ट्रकहरूको, जस्तो यो उसकै इन्जिनमा, एक्सकाभेटर ब्याकहोकै इन्जिनमा पनि या प्रायः कमनली 4 सिलिन्डरको हुन्छ, अझ त्योभन्दा बढी हेभी पावर चाहियो भने 6 सिलिन्डरको हुन्छ है। कुरा बुझ्नुभयो? त्यसरी चाहिँ सिसी बढाएको हुन्छ कि है। सिसीको अर्थ चाहिँ यो हो। अब तपाईँहरूले यो काम गर्नुभन्दा अगाडि के के गर्नुहुन्छ मेसिनमा? झ्याप्पै स्टार्ट गरेर कुदिहाल्ने हो कि अरू केही गर्नुपर्छ?
सुरुमा त मेसिनको राउन्ड घुम्ने, कता प्रब्लम छ कि भनेर।
मेसिनको वरिपरि घुम्ने, तल लिकेज छ कि हेर्ने।
हो, मेसिनको वरिपरि घुमेर हेर्ने। यसलाई के भन्छ ठ्याक्कै वान वर्डमा भन्दाखेरि?
आजको फिजिकल क्लास चाहिँ, आजको हाम्रो थ्योरी क्लास चाहिँ सकिएको छ होइन। तपाईँहरूलाई हेभी इक्विपमेन्ट सम्बन्धी केही जानकारी, कहाँ लाइसेन्स कसरी निकालिन्छ अनि कहाँ सिकाइन्छ, ट्रेनिङ कहाँ गरिन्छ, लाइसेन्सको प्रक्रिया के हुन्छ, कस्तो कस्तो क्लास हुन्छ, के के सोधिन्छ क्वेसनहरू, केही जानकारी छ भने कमेन्ट गर्नुहोला। र हजुरहरूलाई लाइसेन्स निकाल्नु इच्छा छ भने पनि मैले त्यहाँ भनिसकेको छु कहाँ आउने भनेर, मैले भक्तपुरको अफिसको नाम बताइसकेको छु। यदि हजुरलाई थप जानकारी चाहिन्छ भने कमेन्ट गर्नुहोला। अहिलेलाई म छुट्टेँ। हस्त, नमस्ते। सब्सक्राइब सेयर गर्न नबिर्सिनु होला। नमस्ते।